प्रतिनिधि सभाबाट आगामी आर्थिक वर्षको बजेट पारित भएको छ। मंगलबार बसेको प्रतिनिधि सभा बैठकबाट बजेट बहुमतले पारित भएको हो। अर्थमन्त्री वर्षमान पुनले विनियोजन विधेयक 2081लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेका थिए। उपसभामुख इन्दिरा राणाले सो प्रस्तावलाई निर्णयार्थ पेश गर्दा बहुमतले पारित गरेको हो। सरकारले गत जेठ 15 गते संसदमा बजेट प्रस्तुत गरेको थियो। विनियोजन विधेयक पारित भए पनि बजेटका आश्रित विधेयकहरू भने पारित हुन बाँकी छ। मंगलबारको बैठकमा अर्थमन्त्री वर्षमान पुनले आर्थिक विधेयक पेश गरेका छन् भने राष्ट्र ऋण उठाउने विधेयक समेत प्रस्तुत भएको छ। तर स्वयं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बजेट निर्माणमा कमजोरी भएको स्वीकार गरेका छन्। उनले सम्भव भएसम्म बजेटलाई सन्तुलित बनाउने कोसिस गर्न अर्थ र भौतिक पूर्वाधार मन्त्रीको ध्यानाकर्षण समेत गराएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहितको बजेटमाथिको छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्री प्रचण्डले परम्परागत ढङ्गबाट बजेट निर्माण गर्ने पद्धति बदल्ने प्रतिबद्धता पूर्णत सफल हुन नसकेको बताए।
नयाँ तरिकाले लगिन्छ भन्नेमा आफू पुरै सफल हुन नसकेको दुःख मलाई छ, तर यो प्रयास जारी रहनेछ। आउने दिनमा मान्य सदस्यहरूले राखेका सुझावहरू, आलोचनाहरू, टिप्पणीहरूलाई पनि इन्कर्पोरेट गरेर, त्यसलाई पनि समावेश गरेर बजेटलाई अन्तिम रूप दिने प्रयास चाहिँ जारी राख्नुपर्छ भन्ने म ठान्छु र हामी सबैले पनि त्यसमा आफ्नो ठाउँबाट सहयोग गर्न जरुरी पनि छ भन्ने म ठान्छु। अहिले पनि मान्य सदस्यहरूले जति विषय राख्नु भएको छ यसलाई अन्तिम रूप दिने बेलासम्म सम्भव हुने जति करेक्सन गर्नुपर्छ भन्ने धारणा म राख्दछु।
अर्थमन्त्री वर्षमान पुनले आर्थिक विधेयक मार्फत आयकर ऐनको दफा 57 लगानीकर्ताबाट लगानी प्रोत्साहित र पुँजी वृद्धिका लागि संशोधन गरिएको स्पष्टीकरण दिएका छन्। मंगलबार प्रतिनिधि सभामा आर्थिक विधेयकमाथि सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै अर्थमन्त्री पुनले यस्तो स्पष्टीकरण दिएका हुन्। उनले सरकारले लगानीका लागि कर सम्बन्धी व्यवस्थामा केही लचिलो बनाएर लगानीकर्तालाई सकारात्मक सन्देश दिन खोजेको बताए। उनले सकारात्मक दृष्टिकोणका साथ आर्थिक विधेयक मार्फत आयकर ऐनको दफा 57मा गरिएको व्यवस्थाका बारेमा अनुमानका आधारमा लगानीकर्ताको मनोबल गिराउने गरी टिप्पणी गर्न उपयुक्त नहुने बताए। उनले आयकर ऐनको सो दफामा भएको वर्तमान व्यवस्था अनुसार 3 वर्षको अवधिमा कुनै पनि कम्पनीको स्वामित्व 50% वा सोभन्दा बढीले परिवर्तन भयो भने सो निकायले आफ्नो सम्पत्ति तथा दायित्व निसर्ग गरेको मानिने बताए।
कर कानुनमा भएका व्यवस्थाको दुरुपयोग गरी कर छल्ने योजना गरेमा आयकर ऐनका अन्य दफा मार्फत कर निर्धारण गर्न सकिन्छ, जुन विगतमा भएका प्रशस्त उदाहरण छन्। कम्पनीको सेयर संरचनामा हेरफेर गर्नु अघि नियामक निकायको स्वीकृति लिनुपर्ने र यसरी स्वीकृति लिँदा आन्तरिक राजस्व कार्यालयको राय माग गर्ने हुँदा संशोधित व्यवस्थाको दुरुपयोग हुने अवस्था रहँदैन। सम्बन्धित नियामक निकायसँग समेत समन्वय गरी आन्तरिक राजस्व कार्यालयको राय सहमति लिने व्यवस्था गरिनेछ। भर्खरै लगानी सम्मेलन सम्पन्न भएको र वैदेशिक लगानी आप्रवाहको अपेक्षा गरिएको समयमा लगानीका लागि कर सम्बन्धी व्यवस्थामा केही लचिलो गर्दा सकारात्मक सन्देश जान्छ भन्ने दृष्टिकोणका साथ ल्याइएको यो व्यवस्थाको बारेमा अनुमानका आधारमा लगानीकर्ताको मनोबल गिराउने गरी टिप्पणी गर्नु उपयुक्त हुँदैन।
पुनले 50% भन्दा बढी स्वामित्व परिवर्तन भएको अवस्थामा स्वामित्व परिवर्तन हुनुअघि र पछिको भागलाई छुट्टा छुट्टै आय वर्षको रूपमा लिने व्यवस्थामा आयकर ऐन संशोधन गरी कम्पनीमा पुराना सेयर धनी कायमै रहेको अवस्थामा थप पुँजी लगानी गर्दै 50% भन्दा बढी स्वामित्व परिवर्तन भए पनि दफा 57 आकर्षित नहुने व्यवस्था गरिएको बताएका छन्। यसलाई विपक्षी दल नेपाली काङ्ग्रेसका नेताहरूले भने एनसेललाई कर छुट दिन आर्थिक विधेयकमा संशोधन गर्न खोजिएको रूपमा आरोप लगाउँदै आएका छन्। प्रतिनिधि सभाबाट पारित भएको विनियोजन विधेयक राष्ट्रिय सभाबाट पारित भएर राष्ट्रपतिले प्रमाणीकरण गरेपछि लागू हुनेछ।